सहकारी ठगीको छानबिन गर्न संसदीय समिति बनाउने पहल भइरहेको प्रधानमन्त्री प्रचण्डको खुलासा। माधव नेपाललाई ओलीको जवाब, प्रधानमन्त्री खान नपाएर दमको बिरामी जस्तो र्याक र्याक गर्दैछन् कोही। देशमा अप्ठ्यारो परिस्थिति आउँदा काङ्ग्रेस र एमाले एकै बिन्दुमा उभिएको विगतलाई सम्झन शेखर कोइरालाको आग्रह। प्रचण्ड नेतृत्वको सरकार चाँडै ढल्ने काङ्ग्रेस प्रवक्ता महतको दावी। सुदूरपश्चिममा मुख्यमन्त्रीले विश्वासको मत लिन बोलाइएको प्रदेशसभा बैठक स्थगित। माधवजीको असन्तुष्टि समीकरण छाड्ने तयार नभएको दलको बैठकमा प्रचण्डको ब्रिफिङ। प्रतिपक्षको काम समीकरण भत्काउने परम्परा नै भइसक्यो। तार भूमिगतको विषयलाई लिएर काठमाडौँ महानगर र विद्युत प्राधिकरण आम्ने सामने। महानगर भन्छ सडक अल्पत्र पारियो, प्राधिकरण भन्छ भूमिगतको काम रोकियो। आगलागी प्रभावितलाई 3 गाउँपालिकालाई काठमाडौँ महानगरद्वारा 10-10 लाख दिने घोषणा। जनकपुर जयनगर रेल सेवा भोलिदेखि 3 दिनसम्म बन्द हुने। 25 वर्षपछि उत्तर प्रदेशको चुनाव क्षेत्रमा गान्धी परिवार बाहिरबाट उम्मेद्वार। टी20को अन्तिम खेलमा वेस्ट इन्डिज ए माथि नेपाल 6 विकेटले विजयी। लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाउने सरकारको तयारीबारेको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी प्रकरणबारे संसदीय छानबिन समिति बनाउन पहल भइरहेको बताएका छन्। शनिबार सिंहदरबारमा बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकमा बोल्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले सहकारी प्रकरणबारे मन्त्री परिषदको आगामी बैठकमा ठोस निर्णय हुन सक्ने बताए। प्रधानमन्त्री प्रचण्डले भने सहकारीको जटिलता गम्भीर बनेको छ। अर्को क्याबिनेटमा यसबारे ठोस योजना आउँछ। कुनै नेतालाई तोकेर होइन, समग्र समस्या समाधानका लागि संसदीय छानबिन समिति बनाएर हल गर्न सकिन्छ कि भनेर पहल गरिरहेको छु। उनले संसदको अधिवेशन आह्वान गरिएको तर चल्ने नचल्ने निश्चित नभएको पनि बताए। प्रधानमन्त्री प्रचण्डले संसद बोलाए पनि चल्ने नचल्ने निश्चित नभएको बताए। प्रतिपक्षको कामले सत्ता समीकरण भत्काउने परम्परा बनिसकेको टिप्पणी गर्दै प्रधानमन्त्री प्रचण्डले तत्काल यो समीकरण भत्काउन सक्ने स्थिति नदेखिएको समेत जिकिर गरेका थिए। तपाईँको विचारमा के लाग्छ, सत्ता अहिलेको गठबन्धन भत्किन सक्छ या सक्दैन? छानबिन समिति बन्छ या बन्दैन? कृपया आफ्नो विचार कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई लक्षित गर्दै प्रधानमन्त्री खान नपाएर र्याक र्याक गरिरहेको टिप्पणी गरेका छन्। एमाले रसुवाको जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आफू अहिले प्रधानमन्त्री दौडमा नरहेको बताए। मैले सरकारको नेतृत्व छाडेपछि देशको अर्थतन्त्र ध्वस्त भयो। हामीले हेरिरहेका थियौँ गठबन्धनले चलाइरहेको छ, चलाओस् भनेर, तर गठबन्धन कोही यता तान्या छ, कोही उता तानेको छ। मन्त्री हुने भन्दा अरू केही कुरै छैन। अहिले पनि तपाईँहरूले देखिराख्नु भएको छ, एकजना मान्छे कराउँदै हिँडेका छन्, मलाई प्रधानमन्त्री हुन आँट्यो भनेर केही मान्छेलाई पिर परेको छ, पोल्या छ, भतभत भनेर। कता प्रधानमन्त्री हुन आँटेको हो, म त कहीँ पनि देख्दिनँ, उसलाई आफैलाई त्यस्तो लागिरहेको छ प्रधानमन्त्री हुन आँटे भन्ने, अरूले मन पराएका छैन भन्ने कस्तो नथाहा पाएको भन्दै टिप्पणी गरेका थिए। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश महतले वर्तमान गठबन्धन सरकार चाँडै ढल्ने दावी गरेका छन्। नेपाल प्रेस युनियन केन्द्रीय समितिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रवक्ता महतले यस्तो बताएका हुन्। प्रवक्ता महतले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार चाँडै ढल्ने दावी गरे। प्रवक्ता महतले भने अस्थिरतामा रमाइरहनेहरू प्रवृत्तिलाई निषेध गर्नुपर्छ। अस्थिरता र अविश्वासको जगमा अहिलेको सरकार बनेको छ। यसकै कारणले यसको आयु चाँडै टुङ्गिनेवाला छ र चाँडै नै लोकतन्त्रप्रति समर्पित कुराले होइन, कामले पारदर्शिता, विकास र स्थिरताप्रति समर्पित सरकार आउनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। उनले अस्थिरता र अविश्वासको जगमा अहिलेको सरकारको आयु चाँडै टुङ्गिने जिकिर गरे। अहिले लोकतान्त्रिक मूल्य, मान्यता र संवैधानिक व्यवस्थामाथि प्रहार गर्ने प्रयास भइरहेको प्रवक्ता महतको भनाइ छ। सत्तामा देखिएको अस्थिरता, छिटो छिटो सरकार परिवर्तन हुने प्रवृत्तिलाई देखाएर लोकतान्त्रिक मूल्य र मान्यतामाथि नै प्रहार गर्ने कोसिस भइरहेको प्रवक्ता महतले बताएका थिए। काठमाडौँ महानगरपालिकाले आगलागी प्रभावित दुई गाउँपालिकालाई आर्थिक सहयोग गर्ने भएको छ। महानगरको विपद व्यवस्थापन सम्बन्धीको आज बसेको बैठकले आगलागी प्रभावित दाङको राजपुर र गुल्मीको ईसा गाउँपालिकालाई रु 10-10 लाख सहयोग गर्ने उपलब्ध गराउनको लागि निर्णय समेत गरेको छ। महानगर प्रमुख बालेन्द्र शाहको अध्यक्षतामा बसेको बैठकले आगलागीका कारण घर गोठ पशु चौपाएर धन सम्पत्तिको क्षति बेहोरेको स्थानीयलाई खाद्यान्न, औषध उपचार लगायत अत्यावश्यक सेवाका लागि अनुदान सहायता उपलब्ध गराउने निर्णय गरेको शाहको सचिवालयले जनाएको छ। गत वैशाख 16 गते राजापुर गाउँपालिका साथ हाटबास क्षेत्रमा आगलागी हुँदा 25 घर 35 गोठ जलेका थिए। यस्तै वैशाख 8 र 9 गते गुल्मीको ईसा गाउँपालिकामा विभिन्न स्थानमा आगलागी हुँदा 28 घर 51 गोठ 13 भैँसी र 78 बाख्रा जलेका थिए।
कामपाले यसअघि पनि मोहत्तरी जिल्लाको मटिहानी नगरपालिका 6 जरलहवा टोलका आगलागी पीडितलाई पनि 10 लाख सहयोग उपलब्ध गराइसकेको छ। तार भूमिगतको विषयलाई लिएर काठमाडौँ महानगरपालिका र विद्युत प्राधिकरण आम्ने सामने भएका छन्। तार भूमिगत परियोजनाको सडकमा जथाभावी खाल्टा खनेर बेवारिसे पारेको भन्दै दुई निकाय आम्ने सामने भएका हुन्। विद्युत प्राधिकरणले भारतीय ठेकेदार मार्फत काठमाडौँ उपत्यकामा विद्युतको तार भूमिगतको काम गर्दै आएको छ। यही विषयमा महानगरपालिकाको महानगर प्रहरी र प्राधिकरणबीच विवाद चुलिँदो अवस्थामा छ। महानगर प्रहरीको टोलीले तार भूमिगत गर्ने ठेक्का पाएको कम्पनीका कामदार धरपकड गरेपछि काम रोकिएको बताएको छ। यस्तै महानगर प्रहरीले पनि प्राधिकरण मातहत भइरहेको तार भूमिगत आयोजनाको सडकमा जथाभावी खाल्टा खनेर अल्पत्र पारेको आरोप लगाएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार महानगरले धमाधम कामदार पक्राउ गरेपछि भारतीय ठेकदार कम्पनीले तार भूमिगतको काम रोकेको छ। प्राधिकरणका अनुसार महानगर प्रहरीले पछिल्लो साता दिन यता तार भूमिगत गर्ने ठेक्का पाएको कम्पनीका कामदारलाई सम्बन्धित स्थलबाटै पक्राउ गर्दै लैजाने गर्न थालेको छ। नेपाली काङ्ग्रेसका नेता तथा सांसद डाक्टर शेखर कोइरालाले राजनीतिक दलले देशमाथि छ भन्ने कुरालाई आत्मसात गर्ने समय आएको बताएका छन्। शनिबार बाँकेको कोहलपुरमा आयोजित नेपाली काङ्ग्रेस बाँके क्षेत्र नम्बर 1 को सम्मेलनलाई सम्बोधन गर्दै कोइरालाले राष्ट्र नै नरहे केका लागि राजनीति गर्ने भन्दै आफू लागि परिरहेको बताएका छन्। कोइरालाले चौतर्फी रूपमा देश अप्ठ्यारो परिस्थितिबाट गुज्रिएको स्पष्ट पारे। नेताहरूले देशको माटो र जनतालाई सम्झेर संवेदनशील र जिम्मेवार हुनुपर्ने समय आएको छ। उनले भने निर्वाचन प्रणाली नै अहिलेको समस्याको मूल जड रहेको कोइरालाको दावी छ। निर्वाचन प्रणाली परिवर्तन गरेर कोइराला देशलाई निकास दिन संघीय संसदको पहिलो दल काङ्ग्रेस र दोस्रो दल एमाले एक ठाउँमा उभिन उनले आग्रह समेत गरे। 2064को संविधान सभापछि लगातार 4 जना कम्युनिस्ट प्रधानमन्त्री बन्दा समेत संविधान बन्न नसकेको प्रसङ्ग उल्लेख गर्दै कोइरालाले भने 2070को दोस्रो संविधान सभामा जब काङ्ग्रेस र एमाले पहिलो र दोस्रो पार्टी भए, काङ्ग्रेस र एमाले एकै ठाउँमा उभिए पनि अनि संविधान जारी भयो। कोइरालाले जब देशमा अप्ठ्यारो परिस्थिति आउँछ तब काङ्ग्रेस र एमाले एकै बिन्दुमा उभिएर समस्या समाधान गरेको स्मरण समेत गरेका छन्। सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत लिने प्रयोजनका लागि दोस्रो पटक शनिबार बोलाएको बैठक पनि स्थगित भएको छ। प्रदेशसभा सचिवालयले सूचना जारी गर्दै शनिबार साँझ 5:30 बजे बोलाइएको बैठक अर्को सूचना जारी नभएसम्मका लागि भन्दै अनिश्चितकालका लागि स्थगित गरेको हो। सत्तारूढ नेकपा एमाले मुख्यमन्त्री सोडारीले सल्लाह बिना विश्वासको मत लिन हतार गरेकाले तत्काल सम्भव नहुने अडान लिएपछि शुक्रबार पनि प्रदेशसभाको बैठक स्थगित गर्दै शनिबार लिने तयारी थियो। तर एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावल र प्रमुख सचेतक नेतृत्वसँग सल्लाह गर्ने भन्दै काठमाडौँ हिँडेपछि प्रदेशसभा बैठक अनिश्चितकालका लागि सारिएको हो। जनकपुरबाट भारतको जयनगरसम्म रेलवे सेवा भोलिदेखि 3 दिनसम्म बन्द हुने भएको छ। भारतमा हुन लागेको लोकसभा चुनावलाई लक्षित गरेर भोलि आइतबारदेखि आउँदो मंगलबारसम्म जनकपुरबाट भारतको जयनगरसम्म रेलवे सेवा अवरुद्ध हुने सूचनामा उल्लेख छ। भारतको मधुबनी जिल्लाको झन्झारपुर संसदीय क्षेत्रमा मे 7 तारिक मंगलबार लोकसभाको चुनाव हुँदैछ। चुनावको सुरक्षालाई देखाएर भारतीय पक्षले आज मध्यरातदेखि आउँदो मंगलबार मध्यरातिसम्म नेपाल भारत सीमा क्षेत्रको नाका बन्द गर्ने निर्णय गरेको छ। भारतको यो निर्णयका कारण आइतबारदेखि मंगलबारसम्म रेलवे सेवा बन्द हुने भएको हो। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर प्रदेशको एक निर्वाचन क्षेत्रले 25 वर्षपछि गान्धी परिवार बाहिरबाट उम्मेद्वार पाएको छ। सन् 1980देखि गान्धी परिवारले राज गरिरहेको अमेठीले यस वर्षको लोकसभा निर्वाचनमा गान्धी परिवार बाहिरबाट उम्मेद्वार पाएको हो। 1970 1990को दशक छोड्ने हो भने त्यहाँ गान्धी परिवारले नै राज गर्दै आएको छ। भारतीय काङ्ग्रेसका नेता राहुल गान्धी त्यस निर्वाचन क्षेत्रबाट 3 पटक सांसद चुनिएका थिए। सन् 2019मा भने उनी भाजपाकी स्मृति इरानीसँग पराजित हुन पुगे। त्यस निर्वाचन क्षेत्रबाट गान्धी परिवारका सञ्जय गान्धी सन् 1980मा सांसद चयन भएका थिए। त्यस्तै सन् 1981देखि 1991 गरी एक दशकसम्म राजीव गान्धी त्यहाँका सांसद भएका थिए। अब खेल समाचार। नेपालले पाँचौं तथा अन्तिम T20 खेलमा वेस्ट इन्डिज ए माथि 6 विकेटले जित हात पारेको छ। 5 खेलको सिरिज भनेको वेस्ट इन्डिजले 3-2 जित्न सफल भयो। 173 रनको लक्ष्य पछ्याएको नेपालले 18.5 ओभरमा 4 विकेट गुमाउँदै भेट्टायो। नेपालको जितमा कुशल मल्ल 18 बलमा 3 चौका र 3 छक्कासहित 37 रनमा not out रहे। खेल जित्न अन्तिम 12 बलमा 22 रन चाहिँदा आवेद माका कोइलाई कुशल मल्लले 3 चौका 1 छक्का र 1 लेग वाइकको रूपमा चौका प्रहार गर्दै जित दिलाए। नेपालका ओपनर आसिफ शेखले 35 बलमा 2 चौका र 4 छक्कासहित 51 रन बनाउँदै आउट भए। तेस्रो नम्बरमा आएका अनिल शाहले 45 बलमा 4 चौका र 4 छक्कासहित 58 रन बनाए। ओपनर कुशल भुर्तेललाई नेपालले 13 रनमा गुमाएको थियो। दोस्रो विकेटका लागि अनिल र आसिफले 96 रनको साझेदारी गर्दै जितको आधार बलियो बनाएका थिए। दिपेन्द्र सिंह अहिले 5 रनमा आउट भए। आवेद म्याकवेलले 3 र म्याथ्यू फर्डले 1 विकेट लिए।
त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिलो ब्याटिङ रोजेको वेस्ट इन्डिज एले 20 ओभरमा 7 विकेट गुमाउँदै 172 रन बनाएको थियो। वेस्ट इन्डिज एका एलिक एथान्जेले 29 बलमा 1 चौका र 3 छक्कासहित सर्वाधिक 42 रन बनाए। कप्तान रोस्टन चेसले 23 बलमा 5 चौकासहित सर्वाधिक 33, जोन्स चार्ल्सले 24 रन बनाएका थिए। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।